म जय मसीह भन्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ होला। मेरो नाम चाहिँ श्याम विक, हजुरले चिन्नुभएकै छ। अनि यहाँ सेवा सङ्गति गर्न लागेको मेरो पनि यस्तै 5-6 महिना जति भयो होला। अनि मैले पनि यहीँ बत्तिसमाहरू यहीँ लगेँ। जब म यहाँ आएँ, सङ्गतिहरू गरेँ, सबै हाम्रो मण्डली परिवारसँगै घुलमिल भएँ, राम्रो लाग्यो है, धेरै राम्रो लाग्यो। तर अहिले चाहिँ कस्तो भनेपछि मेरो कम्पनीको अवस्थाले चाहिँ गर्दाखेरिमा घर जानेको क्रममा अब यहाँबाट फिनिसै जाने, गएर बरु अर्कै ठाउँतिर प्रोजेक्ट गर्ने भन्ने चाहिँ मेरो विचार है। अनि अब साइप्रसमा मेरो गाउँको मान्छेहरू पनि धेरै छ। छँदाखेरि म अब यतातिर आइज नि त, यतातिर काम गरौँ न, ठिकै छ, अब महिनाको भइहाल्छ, 2.5-3 लाख रुपियाँ भइहाल्छ, आइज भनेर धेरै मान्छेले मलाई सपोर्ट गर्नुभएको छ। उहाँहरू पनि विश्वासी नै हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस कारणले गर्दाखेरिमा म चाहिँ जान लागेको हो। जाने मन त छैन मलाई है, त्यही पनि अब किनकि होइन जाने मन छैन, अब त्यस्तै स्थितिले गर्दाखेरिमा जानुपर्ने बाध्य चाहिँ भएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र मलाई पनि प्रार्थनामा सम्झिदिनु होला। मेरो पनि कामहरू कार्यहरू राम्रोसँग मिल्न सकेको होस्, जुट्न सकेको होस् भनेर चाहिँ प्रार्थनाहरू पनि गरिदिनु होला, सम्झिदिनु होला। म हमेसा सम्झिरहनेछु, कहिले भुल्ने छैन। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह।
र विशेष गरिकन हाम्रो श्याम भाइ जानुहुने कुरा हामीले गएको दिनमा पनि हामीले सुनेका थियौँ र आज पनि सुनेका छौँ। र व्यवस्था 31:8 अनुसार परमप्रभु परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुने छैन, त्याग्नुहुने छैन, थुप्रो छोड्नुहुने छैन। सदैव उहाँ चाहिँ हाम्रो पिता भनेर चाहिँ उहाँले दोहोऱ्याउनु हुनेछ है। अनि हामी शरीरमा मात्रै छुट्ने हो, हामी आत्मामा एक हुनेछौँ। समय हुँदै गर्दाखेरि हामी एक दिन भेट पनि हुन सक्छौँ, होइन? यदि हाम्रो भेट संसारमा भएन भने पनि माथि चाहिँ हाम्रो भेट हुने ठाउँ भनेर हामीले सधैँ भनिरहेका हुन्छौँ। र यसको निम्ति चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई छोड्नुहुन्न। तर हामी मानिस हौँ, त्यसैले चाहिँ के गर्छौँ त भन्दा कहिलेकाहीँ बरु हामीले चाहिँ परमेश्वरलाई छोडेर अन्यत्र चाहिँ हामी लागेका हुँदछौँ। जब हामी परमेश्वरदेखि बाहिर हामी भयौँ भने भोलि हाम्रो गन्तव्य स्थान उहाँको राज्यमा नभइकन अन्त्य हुनसक्छ। हामीले जुन भेट गर्ने आशा राखेका छौँ त्यो नहुन सक्छ। त्यसैले हामी त्यो उहाँको राज्यमा गएर हामी भेटघाट हुनको लागि पनि के गर्नु पर्यो त भन्दा यहाँबाट छुटेर जानुहुने र यहाँ रहनुहुने पनि सधैँ ख्रिस्टमा रहिरहनु पर्ने है। त्यो भएर तपाईँ जहाँ जानुहुन्छ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँ इमानुएल परमेश्वर, हामीसँग हुनुहुने परमेश्वर, अनि उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ, सुरक्षा दिनुहुनेछ, रक्षा गर्नुहुनेछ। अनि तपाईँले चाहिँ परमेश्वरलाई जहाँ जानुभए तापनि नभुल्नुहोला, नछोड्नुहोला, नत्याग्नुहोला। हामीले जुन प्रतिज्ञा गरेका छौँ हो, माटोको शरीर माटोमा फेरि नफर्केसम्म होइन उहाँको पछि हिँड्न लाग्यौँ होला त्यो गरेको प्रतिज्ञालाई चाहिँ सम्झिनु होला। र अर्को कुरो, हाम्रो सफलताको कडी भनेको म जहिले पनि भन्ने गर्छु, हामी परमेश्वरदेखि टाढा भएर हामीले कहिले पनि सफलता चाहिँ प्राप्त गर्दैनौँ। हामी जुनसुकै योजना बनाऊँ होइन, हितोपदेश 16:3 भन्छ तेरा सबै योजनाहरू चाहिँ उहाँलाई सुम्पिदिए होइन, तेरा योजनाहरू चाहिँ सफल हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि के अरे योसी 1:8 अनुसार जब हामी उहाँको वचनमा रहँदछौँ अनि मात्रै हामी सफल पाउँदछौँ। भजन सङ्ग्रह 1 अध्यायको 1 र 2 अनुसार जब हामी रहँदछौँ तब मात्रै हामी सफल व्यक्ति बन्दछौँ है। त्यसैले हाम्रो सफलताको कडी भनेको नै उहाँसँग रहनु र उहाँको वचनमा रहनु चाहिँ सफलताको कडी हो। सधैँभरि यसरी नै परमेश्वरसँग उहाँको वचनमा रहिरहनुहोस्, पालना गर्नुहोस्। परमप्रभु परमेश्वरले तपाईँलाई सफलता अवश्य दिनुहुनेछ। र हाम्रो बिचबाट छुटेर जाँदै गर्नुहुँदाखेरि यो हाम्रो श्याम भाइले किन्नै नसक्ने हुने कुरा चाहिँ होइन, तर सम्झनाको लागि हामीले सानो गिफ्ट भाइको लागि ल्याएका थियौँ। अनि हामीले सोचेका थियौँ दिउँसो आउनुहुन्छ भनेर, तर एउटा प्रभुको योजना पनि रहेछ। दिउँसो हामी सबैजना खाइयो पियो सुतियो होइन, अनि सङ्गति गरिएन आज।
अनि अहिले भाइहरू आउनुभएपछि सङ्गति गर्ने भनेर बस्यौँ। अहिले भाइहरू आउनुभयो, सङ्गति सुरु गऱ्यौँ, तपाईँ पनि आउनुभयो, सङ्गतिमा हामीले बिदा गर्न पायौँ। यो चाहिँ एउटा आशिषको कुरा हो। त्यसैले चाहिँ
मैले पनि सामानमा सब छोडेर पनि ठ्याक्कै मैले पास्टर बाबालाई पनि म्यासेज गरेको थिएँ, पास्टर बाबा म सक्दिनँ होला आज आउन भने समारोह सबै किन त्यो साथीहरूसँग थिएँ कि, अनि त्यस कारणले गर्दाखेरि म नै जानै पर्छ, मैले आज जसरी पनि जानुपर्छ भन्ने मैले ठाने। सामान फाल्ने बित्तिकै म यता कुदिहालेँ।
हालेलुया। हुन्छ, हाम्रो भाइलाई यो लगाइदिनेछौँ है त हामी। ल ल, यो चाहिँ हाम्रो भाइलाई मायाको चिनो। ल, जहाँ गए पनि